साथीहरू, जब पनि हामी नयाँ स्मार्टफोन पर्चेस गर्न जान्छौँ तब कस्तो खाले स्मार्टफोन लिने, कुन ब्रान्ड चुज गर्ने भनेर जहिले पनि हामीलाई कन्फ्युजन हुन्छ। Isn't it? Everyone has got different reason to buy smartphone. पक्कै पनि फरक फरक पिपलहरूले फरक फरक ब्रान्डहरू चुज गर्नुहुन्छ फरक फरक रिजनको लागि र फरक फरक निड एन्ड नेसेसरीको लागि, होइन? त्यो भएको कारणले गर्दा आजको टाइममा हामी यदि मार्केटमा कुनै एउटा ब्रान्ड, कुनै एउटा स्मार्टफोन पर्चेस गर्न गयौँ भने कस्तो खाले स्मार्टफोन पर्चेस गर्ने, ब्याट्री हेर्ने कि त्यसको पर्फर्मेन्स हेर्ने कि क्यामेरा कति हेर्ने, मेमोरी कति हेर्ने, ऱ्याम रोम, होइन, एलसिडी प्यानलदेखि लिएर फुल एचडी प्लस डिस्प्ले, कस्ता कस्ता किसिमको फिचर्सहरू हामीले हेर्ने भन्ने चिजमा हामी जहिले पनि कन्फ्युज हुन्छौँ। त्यो भएको कारणले गर्दा आज यो भिडियो 95% प्लस पिपलहरूको लागि जो एउटा मिड रेन्ज बजेटमा राम्रो स्मार्टफोनको खोजीमा हुनुहुन्छ, प्लस तपाईँहरूलाई चाहिँ सबै फिचर्सहरू एउटै स्मार्टफोनमा होस् भन्ने चाहनुहुन्छ। र यो भिडियो 5% मान्छेहरूको लागि होइन जो तपाईँहरू चाहिँ 50,000, 1 लाख, 1,50,000 खर्च गरेर चाहिँ एउटा ब्रान्डको लागि स्मार्टफोन पर्चेस गर्नुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि होइन है त। यदि तपाईँहरू चाहिँ मिड रेन्ज बजेटको लागि एकदम राम्रो स्मार्टफोनको खोजीमा हुनुहुन्छ र how to purchase, कसरी पर्चेस गर्ने, कसरी चुज गर्ने भनेर कन्फ्युज हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि। जहिले पनि म तपाईँहरूलाई के रिकमेन्ड गर्छु भन्दा कुनै पनि स्मार्टफोन पर्चेस गर्न जाँदा सबैभन्दा पहिला त्यसको processor is really really important है त। Because प्रोसेसरकै कारणले गर्दाखेरि हामीले स्मार्टफोनको ओभरअल फिचर्सहरूलाई अब्जर्भ गर्ने मौका पाउँछौँ। पक्कै पनि कि जस्तै कि तपाईँले युज गर्ने स्मार्टफोनको प्रोसेसर यदि अलिक पुरानो भयो, अलिकति ओल्ड किसिमको छ भनेदेखि पक्कै पनि त्यसको प्रोसेसर, त्यसको सिस्टम अन चिप जति पनि चिज छ त्यसमा भएको सिपियु, त्यसमा रहेको जिपियु जति ओल्ड हुन्छ त्यसले चाहिँ स्मार्टफोन पर्चेस गरेको केही समयपछि नै तपाईँलाई पर्फर्मेन्स एकदमै स्लो दिन थाल्छन्। त्यो भएको कारणले गर्दा जहिले पनि तपाईँले प्रोसेसर चुज गर्दाखेरि 6 मन्थभन्दा अगाडि रिलिज भएको, अगाडि मार्केटमा लन्च भएका प्रोसेसरहरू चुज गर्नु बेटर हुन्छ है त। तपाईँले चाहिँ 1 इयर पुरानो प्रोसेसर चुज गर्नुभयो भने पक्कै पनि तपाईँले फिल गर्नुभएको होला, कतिपय स्मार्टफोन तपाईँहरू पर्चेस गर्नुहुन्छ र पर्चेस गरेको 3 to 5 मन्थमै तपाईँले चाहिँ प्रोसेसरमा अथवा एकदमै त्यो हुन्छ नि एक किसिमको तपाईँले युज गर्दै जाँदा त्यसको पर्फर्मेन्समा एकदमै स्लो फिल गर्नुहुन्छ, ल्याक फिल गर्नुहुन्छ। किन त भन्दा त्यसमा युज भएको प्रोसेसरको कारणले गर्दा त्यसमा युज भएको CPU is not only actually matter है त। सिपियुमा हामीले सोच्छौँ नि सिपियुको कारणले गर्दाखेरि यस्तो भइरहेछ भनेर, not like that. त्यसमा रहेको युजर इन्टरफेसको बिल्ड क्वालिटी कति छ, त्यसमा रहेको युजर जति पनि सिपियु छ त्यसमा रहेको जिपियुहरू छन् तिनीहरूको चाहिँ कहिले रिलिज भएको छन्, ती कतिको फ्रेस छन् भन्ने कुरा एक्चुअली म्याटर गर्छ है त। अनि दोस्रो कुरा तपाईँले फिल गर्नुपर्ने कुरा हुन्छ त्यसमा रहेको चाहिँ प्रोसेसरको कुराहरू, जति पनि चिजहरू छन् मैले प्रोसेसरको कुराहरू तपाईँलाई गरिसकेँ। प्रोसेसर तपाईँले जति फ्रेस लिनुहुन्छ त्यति नै तपाईँको स्मार्टफोनको पर्फर्मेन्स एकदमै बेस्ट पाउनुहुन्छ तपाईँहरूले। अब दोस्रो कुरा गर्दाखेरि डिस्प्ले कस्तो खाले लिने त, अमोलेड लिने कि आइपिएस एलसिडी प्यानल लिने भनेर त्यसको बारेमा मैले डेडिकेटेड भिडियो पनि बनाएको छु, कुन आइपिएस एलसिडी प्यानल ठिक छ कि अमोलेड प्यानल ठिक छ भनेर। जहिले पनि म तपाईँलाई के रिकमेन्ड गर्छु, सुपर अमोलेड अथवा अमोलेड प्यानल is best भनेर, because त्यसमा रहेको कलर सेचुरेसन्सदेखि लिएर ब्याट्री अप्टिमाइजेसनका कुराहरूदेखि लिएर हरेक चिजहरू एकदमै अमोलेडमा बेस्ट छन्। यदि तपाईँहरू चाहिँ गेमिङ एकदम धेरै गेमिङ गर्छु, मलाई चाहिँ एकदम पर्फर्मेन्स राम्रो चाहिएको छ, म 120 हर्जको चाहिँ आइपिएस एलसिडी नै लिन्छु भन्नुहुन्छ भने पनि not bad. तर म तपाईँलाई के रिकमेन्ड गर्छु भन्दाखेरि चाहिँ अमोलेड प्यानलमा पनि गेमिङ पर्फर्मेन्स एकदमै राम्रो हुन्छ। रिफ्रेस रेट 60 हर्जको रिफ्रेस रेट तपाईँले अमोलेड प्यानलमा देख्न पाउनुभएको छ र हरेक जति पनि म्याक्सिमम् गेमिङहरू छन्, म्याक्सिमम् गेमिङहरू सुपर अमोलेड डिस्प्लेमा एकदम राम्रो फ्लुएन्ट चलेको पनि हामीले फिल गर्न पाएको छौँ। तपाईँले ओभरअल डिस्प्लेमा आउने कलर सेचुरेसन्सका कुराहरू, जति पनि त्यसमा हुने कलर कन्ट्रास्टका कुराहरू छन्, तपाईँले आइपिएस एलसिडीमा भन्दा अमोलेड डिस्प्लेमा एकदमै राम्रो पाउनुहुन्छ। जसको कारणले गर्दा म तपाईँलाई के रिकमेन्ड गर्छु त भन्दा जहिले पनि स्मार्टफोन पर्चेस गर्दा अमोलेड डिस्प्ले नै रुच्नुहोस् है त। होला अलिकति आइपिएस एलसिडी प्यानलभन्दा अमोलेड अलिकति ब्रेक हुँदाखेरि, फुट्दाखेरि अलिकति महँगो कस्ट पर्न जान्छ, तर AMOLED is always best. Then after next point कुरा आउँछ, तपाईँले चाहिँ हेभी स्मार्टफोन पर्चेस कहिले पनि नगर्नुहोस्। जति पनि हेभी स्मार्टफोन हुन्छ नि, जति आजको टाइममा तपाईँले देख्न सक्नुहुन्छ मार्केटमा साओमीका सेटहरू कति धेरै एकदमै फ्ल्याट, एकदमै हुन्छ नि एकदम मोटो, त्यसमा रहेको क्यामेरा बम्प पनि एकदम माथि उठेको छ, एकदमै हेभी स्मार्टफोन छ। पक्कै पनि त्यस्ता स्मार्टफोनले तपाईँलाई पक्कै पनि अनकम्फर्टेबल फिल गर्छ। तपाईँ लामो समयसम्म फोन क्यारी गर्नुहुन्छ र फोन बोक्नुहुन्छ भने हात गल्ने प्रब्लमदेखि लिएर तपाईँले चाहिँ पकेटमा चाहिँ स्मार्टफोन राख्दाखेरि र झिक्दाखेरि अथवा पकेटमै तपाईँले स्मार्टफोन राखिरहँदा तपाईँलाई हेभी फिल हुन्छ, अलिकति अनकम्फर्टेबल फिल हुन्छ। त्यो भएको कारणले गर्दा साथीहरू स्मार्टफोन पर्चेस गर्दा जहिले पनि लाइट वेट, क्रिस्पी र हल्का किसिमको स्मार्टफोन नै पर्चेस गर्नु is best है त। त्यसको नेक्स्ट पोइन्ट आउँछ ब्याट्री र चार्जरको कुराहरू। यदि तपाईँले चाहिँ ब्याट्री र चार्जिङको कुरा गर्नुहुन्छ भने चाहिँ कस्तो किसिमको ब्याट्री लिँदा आजको टाइममा तपाईँले देख्न सक्नुहुन्छ 7500 mAh battery, त्यसै गरी 6500 mAh battery, 5000 mAh battery किन चाहियो? यति धेरै धेरै एमएचको ब्याट्री प्रयोग गरेर किन तपाईँले आज स्मार्टफोन पर्चेस गरेर आज चार्ज गरेर आजको एक हप्तासम्म चार्ज नगर्ने एउटा होइन, त्यस्तो त भन्ने हुँदैन पक्कै पनि। त्यो भएको कारणले गर्दा तपाईँको लागि आइडियल एमएएच भनेको 4500 ब्याट्री नै एमएएच is best हुन्छ, किनकि तपाईँले 4500 एमएएचको ब्याट्री तपाईँले युज भएको स्मार्टफोन पक्कै पनि पातलो हुन्छ, स्लिम हुन्छ, जुन तपाईँलाई चार्जिङको लागि, तपाईँलाई ओभरअल पर्फर्मेन्सको लागि पनि एकदमै बेस्ट हुन्छ र ओभरअल डेको लागि तपाईँलाई 4500 एमएएच ब्याट्रीले अमुलेट डिस्प्लेमा पक्कै पनि पुगिहाल्छ। त्यो भएको कारणले गर्दा 4500 mAh battery is always best. Then after fast चार्जिङको कुरा गर्दा आजको टाइममा हामीलाई एकदमै फास्ट चार्ज चाहिन्छ होइन। कुनै पनि स्मार्टफोन हामी आज एकदमै व्यस्त जीवनशैली छ हाम्रो, व्यस्त जीवनशैलीको भएको बावजुद पनि हामी चार्जिङहरू एकदम छिटो छिटो गर्नुपर्छ हामीलाई होइन। हामी स्मार्टफोन एकदम ब्याट्री धरधर सकियो भने हामीलाई चार्ज एकदम फास्ट चाहियोस् भन्न चाहनुहुन्छ भने आज देख्न सक्नुहुन्छ मार्केटमा 60 वाटको चार्जिङ पनि देख्न सक्नुहुन्छ। अब 60 वाटको चार्जर तपाईँलाई चाहिँ आइडियल कति हुन्छ त भन्दा battery 4500 mAh battery is best for you. And fast चार्जिङको कुरा गर्ने हो भने 30 mAhको 30 वाटको fast charging charger is appropriate for your smartphone है त। त्यसपछि कुरा गरौँ ऱ्याम र रोमको। आजको टाइममा ऱ्याम कति चुज गर्ने र रोम कति चुज गर्ने र मेरो बजेट चाहिँ यति छ भन्ने सोचाइमा हुनुहुन्छ। तपाईँको बजेट एकदमै मिनिमम छ भनेदेखि चाहिँ तपाईँले चाहिँ तपाईँको ऱ्याम 4 GB RAM र इन्टरनल मेमोरी 64 GB सम्म जान सक्नुहुन्छ। तपाईँको बजेट एकदमै मिनिमम छ भने मिनिमम बजेट आजको टाइममा कति 10,000, 12,000, 13,000, अदरवाइज 20,000को रेन्जमा तपाईँले 20 to 25को अराउन्ड यति बजेटमा तपाईँले राम्रो स्मार्टफोन पाउन सक्नुहुन्छ 6 GB RAM र 128 GB भेरिएन्टमा। पक्कै पनि आजको टाइममा तपाईँलाई 6 GB RAM definitely चाहिन्छ, because आजको जति पनि एप्लिकेसन्सहरूको पर्फर्मेन्स छ तिनीहरूले ऱ्याम कन्जम्सन गर्ने जुन टाइम पिरियड लिन्छन् उनीहरूले त्यो एकदमै म्याक्सिमम छ। त्यो भएको कारणले गर्दा आजको टाइममा तपाईँले ऱ्याम चुज गर्दाखेरि पक्कै पनि 6 GB RAM necessary चाहिसक्यो है त। नत्र भने तपाईँको जुनसुकै बेलामा पनि तपाईँको चाहिँ ऱ्याम फुल भइरहने, तपाईँले कुनै पनि एप्लिकेसन्स चाहिँ युज गर्दाखेरि it's take a lot of time to open होइन। यस्तो कुराले गर्दाखेरि चाहिँ तपाईँले 6 GB RAM is best for you. And रोमको कुरा गर्दा, इन्टरनल मेमोरीको कुरा गर्दा भलै तपाईँको मोबाइलमा चाहिँ dedicated micro SD card slot भए पनि, मेमोरी कार्ड हाल्ने स्लट भए पनि तपाईँले चाहिँ 128 GB variant नै पर्चेस गर्नु it's necessary, because आजको टाइममा तपाईँले क्यामेराको क्वालिटी हेर्नुहोस्, क्यामेराको मेगा पिक्सल्सहरू जुन त्यसले क्याप्चर गर्ने फोटोजको डिटेलमा गएर चेक गर्नुहोस्, एउटै फोटो केही नभए पनि 10 देखि 15 MB को हुन्छ एउटै फोटो, अझ त्योभन्दा बढीको पनि हुनसक्छ। त्यो भएको कारणले गर्दा you should choose 126 or 128 GB variant internal memory smartphone in present situation है त। आजको टाइममा तपाईँले 128 GB variant र 6 GB RAM भएको स्मार्टफोन पर्चेस गर्नुभयो भने it will best for you. अब लास्ट अन्तिममा कुरा गर्दा क्यामेराको कुरा गरौँ। क्यामेरा आजको टाइममा तपाईँले देख्न सक्नुहुन्छ कुनै समय सिङ्गल क्यामेरा थियो, त्यसपछि डुवेल क्यामेरा आयो, त्यसपछि क्वाड क्यामेरा छ आजको टाइममा। क्वाड क्यामेरा पनि एकदमै हेभी किसिमको क्यामेरा। क्वाड क्यामेरा किन चाहियो भन्छु म त, मलाई सबैभन्दा मन नपर्ने मेगापिक्सलको फाइट हेर्नुहोस् त, मेगापिक्सल फाइट कति धेरै छ यसमा। हामीले हेर्ने भने सेन्सरका कुराहरू पनि आउँछन्। म भन्दिनँ मेगापिक्सल कम्ती भयो भने it's good भनेर, तर त्यसमा जति पनि कुराहरू छन् पोस्ट प्रोसेसिङका कुराहरू पनि आउँछन्, त्यसमा युज भएको सेन्सरको कुराहरू पनि आउँछ। तपाईँले इक्जाम्पलको लागि गुगलको पिक्सल सेट लिन सक्नुहुन्छ, त्यसमा रहेको एउटै क्यामेराले पनि लगभग DSLR लेभलको फोटो खिच्छ। वाइ किन किन्ने त? अल्ट्रा वाइड सेन्सर तपाईँले मेन क्यामेराको लागि चेक गर्ने भनेको मेन क्यामेरा कति मेगापिक्सलको छ र अल्ट्रा वाइड क्यामेरा कति मेगापिक्सलको छ भन्ने नै it's biggest thing है त। तपाईँले त्यसमा म्याक्रो क्यामेरा पनि हेर्नु पर्दैन, depth sensing camera 2 megapixel 2 megapixel एकदम रियली सुन्दाखेरि पनि अनोइङ र युज गर्दा पनि अनोइङ, तिनीहरू खासै युजफुल नै हुँदैनन् होइन। डेप्थ सेन्सिङ क्यामेरा 2 मेगापिक्सलको के काम? त्यसै गरी म्याक्रो क्यामेरा किन हामी सानो सानो इन्सेक्ट, सानो सानो क्रिएचर्सहरूको फोटो लिँदै त पक्कै पनि हिँड्दैनौँ। त्यसमाथि पनि maybe you know what kind of camera qualities Samsung or other brand use होइन। फर क्वाड क्यामेराको लागि तपाईँले देख्न सक्नुहुन्छ, त्यसमा क्वाड क्यामेराको लागि चार क्यामेरा एकदम लस्करै राखिदिएको हुन्छ र त्यसमा युज भएको क्यामेरा भनेको मेन क्यामेरा र अल्ट्रा वाइड क्यामेरा मात्र युज हुन्छ। त्यसमा डेप्थ सेन्सिङ क्यामेरा र म्याक्रो क्यामेरा सायदै युज हुन्छ। त्यो भएको कारणले गर्दा क्यामेरा चुज गर्दाखेरि तपाईँले मेन क्यामेरा कति मेगापिक्सलको छ र अल्ट्रा वाइड क्यामेरा कति मेगापिक्सलको छ भनेर हेर्नुहोस्। मैले तपाईँलाई सुरुमै भनिसकेँ, तपाईँ स्मार्टफोन पर्चेस गर्न जाँदा सबैभन्दा पहिले लिस्ट तयार बनाउनुहोस्। लिस्ट तयार बनाउनु भयो भने तपाईँलाई फिल हुन्छ कि मैले कुन स्मार्टफोन र के के मलाई नेसेसरी छ, मेरो नेसेसरी के के हो, मलाई ब्याट्री एकदम राम्रो चाहिएको छ, डिस्प्ले एकदम राम्रो चाहिएको छ, त्यसपछि मलाई फास्ट चार्जिङ चाहिएको छ, कस्तो किसिमको स्मार्टफोन चाहिएको छ, मलाई बजेट स्मार्टफोन चाहिएको छ, म एकदमै 50,000भन्दा माथिको बजेटमा जान सक्दिनँ अथवा 20,000भन्दा माथिको बजेटमा जान सक्दिनँ भने पनि तपाईँले एउटा लिस्ट बनाउनुहोस्, कस्तो किसिमको रिक्वायरमेन्टहरू तपाईँलाई चाहिएको छ भन्ने चिज तपाईँले आफैले फिल गर्न सक्नुहुन्छ र स्मार्टफोन पर्चेस गर्दा कुनै पनि किसिमको कन्फ्युजन हुँदैन र तपाईँको चोइस एकदमै राइट हुनेवाला छ। So don't confuse while purchase smartphone. मैले आज दिएको टिप्स एन्ड ट्रिक्स पक्कै पनि तपाईँलाई काम आयो होला। सो अबदेखि स्मार्टफोन पर्चेस गर्दाखेरि यिनै टिप्स एन्ड ट्रिक्सलाई फलो गरेर तपाईँले स्मार्टफोन पर्चेस गर्न सक्नुहुन्छ। सो अब नेक्स्ट भिडियोसम्मको लागि keep watching Tech Guru Subash channel. Be safe, bye bye.